एतो मंदिर कहे मधके गृद मंदिरों हार, नेक नेक कही अंदर की, और कई विध मोहल किनार, और कई विध मोहल किनार। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी साथी सुंदर साथ जी, परिक्रमा ग्रंथ अंतर्गत 31वां प्रकरण आज हामी 103 चौपाईदेखि 112 चौपाईसम्म श्रवण गर्दैछौँ। 10 भौमको विशेषताहरू श्रवण गर्दैछौँ। 9 भौम दशमी आकाशी चाँदनीको, त्यसमा आज छठौँ तला सुखपाल भएको तलाको विशेषताको वर्णन हुँदैछ। त्यो मन्दिरको स्थान भएको दलान विशाल एउटै दलान बनेको, त्यही दलानमा 6000 सुखपालहरू र बीचको 28 स्तम्भको जुन चोक छ त्यो चोकमा चाहिँ तखतरवा विराजमान। यस्तो प्रकारको दिव्य शोभा सुखपाल र तखतरवा सहितको दिव्य शाश्वत शोभाको वर्णन हुँदैछ। अब आउनुहोस् सुरु गरौँ।
घरो आए पीछे सबन।
घरों आए पीछे सबन के, बोलो श्री अखण्ड परमधाम को। घरों आए पीछे, घरमा आएपछि, अर्थात् वन विहारबाट जब हामी फर्केर रङ्गमहलमा आइपुग्छौँ त्यसपछि सबै यी सुखपालहरू के गर्दछन्?
छठी भोम सुखपाल।
छठी भोम सुखपाल, यो छैठौँ तलामा, रङ्गमहलको छैठौँ तलामा सुखपालहरू आफ्नो आफ्नो स्थानमा त्यो दलानमा, विशाल दलान मन्दिरको स्थानको जुन दलान छ त्यहाँ गएर सबै सुखपालहरू बस्दछन्।
बने बिराजे मोहल में।
बने बिराजे मोहलमे, बिराजे विराजमान हुन्छन् मोहलमे। यो रङ्गमहलको यो छैठौँ तलाको आफआफ्नो स्थानमा गएर सुखपाल विराजमान हुन्छन्।
अति बड़ी पड़साल।
अति बढी पडसाल, त्यो दलान चाहिँ पडसाल विशाल बनेको छ सुखपालहरू रहनको लागि। 6000 मन्दिर, 6000 नै सुखपाल मन्दिरको स्थानको त्यो दलान जस्तो शोभामा।
भोम छठी बड़ी जाएगा।
भोम छठी बढी जाएगा, जाएगा भनेको जमिन, जग्गा, भूमि, स्थान। यो छैठौँ भोममा ठुलो स्थान छ दलानको रूपमा।
है बैठक इत विस्तार।
है बैठक इत विस्तार, यो बैठक चाहिँ, यो स्थान चाहिँ अत्यन्त विस्तार, ठुलो विशाल छ।
बीच सिंहासन कई विध के।
बीच सिंहासन कै विधके, अब त्यो प्रत्येक मन्दिरको स्थानको बीचमा एउटा एउटा सिंहासन छ, अनेक प्रकारको शोभाले सुसज्जित भएर। सिंहासन भनेको सुखपाललाई भन्न खोजेको यति बेला।
और झरोखे किनार।
और झरोखे किनार, अब किनारका झरोखाको शोभा पनि त्यस्तै छ।
जुदी जुदी जुगतो जाएगा।
जुदी जुदी जुगतों जाएगा, अब त्यहाँ जुदी जुदी अलग अलग युक्तिका जाएगा स्थानहरू अनुसारका सुखपाल छन्। सुखपाल पनि एकै नासका छैनन्, त्यहाँ अलग अलग स्थान अनुसारको अलग अलग तरिकाका अलग अलग ढङ्गका सुखपालमा विविधता देखिन्छ।
बहुविध सिंहासन।
बहुविध सिंहासन, त्यो सिंहासन अर्थात् जुन सुखपाल छ जहाँ दुई दुई ब्रह्मात्माहरू बसेर वन विहारतर्फ गइन्छ, त्यसको अनेक प्रकारका सुखपाल देखिन्छ।
छोटे बड़े कई माफक।
छोटे बडे कै माफक, कै माफक अलग अलग स्थान अलग अलग त्यहाँको स्थिति अनुसार कुनै साना छन् कुनै ठुला छन्, सुखपालमा पनि विविधता पाइन्छ।
कई छत्र मणि रतन।
कै छत्र मणि रतन। अब त्यो सिंहासनको रूपमा रहेको सुखपालको माथि छत्री छ, रत्न जडित छत्री शोभायमान छ।
सुख अलेखे देत है।
सुख अलेखे देत है। यस्तो प्रकारले सुन्दर साजी अलेखे विश्वमार सुख धामधनीले यहाँ प्रदान गर्नुहुन्छ।
चारों तरफ झरोखे।
चारोतर्फ झरोखे, अब झरोखाहरू बाहिर निस्किने स्थानहरू हेर्ने, चारैतर्फ हेर्नको लागि ती झरोखाहरूको शोभा अद्वितीय लाग्दछ।
ए कायम सुख कैसे कहूँ।
ए कायम सुख कैसे कहूँ, कायम सुख यो अखण्ड र शाश्वत आनन्द परमधामको यो कसरी वर्णन गरौँ।
देत दायम हक जे।
देत दायम धनी जे, धामधनी राज्य महाराजले दायम भनेको नित्य रूपमा जुन परमधामको त्यो दिव्य आनन्द प्रदान गर्नुहुन्छ त्यसको कसरी वर्णन गरौँ।
सुख देवे जब अंदर।
सुख देवे जब अन्दर, जब अन्दर अर्थात् जहिले राज्य महाराज त्यो सुखपाल भित्र बसेर मधुर वाणी बोल्नुहुन्छ, ब्रह्मात्माहरूलाई अतिशय आनन्द उत्पन्न हुन्छ।
तब ए बातें मीठी बयान।
तब ए बाते मिठी बयान, भित्र बसेर राज्य महाराजले मिठो वचनले, मधुर वचनले सबै ब्रह्मात्माहरूलाई प्रेमद्वारा सिंचन गर्नुहुन्छ।
रंग रस करे रूहन सो।
रङ्ग रस करे रुहन सो, आनन्दको रसमा डुबेर प्रेमको वार्तालाप गर्नुहुन्छ ब्रह्मात्माहरूसँग।
कोई न सुख इन समान।
कोही न सुख इन समान, इन समान यस्तो सुख मानो यस्तो लाग्दछ, यति आनन्द अरू कतै पनि छैन होला जस्तो अनुभूति हुन्छ।
कई चौक कई गलियां।
कै चौक कै गलियाँ, सुन्दर साजी यो स्थानमा यो छैठौँ भूममा कैयौँ चोकहरू पनि छन्, अनेक गल्लीहरू पनि, मार्गहरू पनि देखिन्छन्।
कई हवेलियां अनेक।
कै हवेलियाँ अनेक, अनेकौँ हवेलीहरू पनि छन् त्यहाँ।
देख देख के देखिए।
देख देख के देखिए, जति त्यहाँको शोभालाई हेर्दै गयो अझ बढी आनन्द, जति जति त्यसमा डुब्दै गयो आनन्दमा अभिवृद्धि हुँदै जान्छ।
जानो यही विध विशेष।
जानो यही विध विषेक, जानो मानो कि यस्तो लाग्दछ, यही विध विषेक, यही स्थान नै अझ विशेष आनन्द दिनेवाला स्थान हो भन्ने जस्तो लाग्दछ।
बीच तरफ या गिर्दबाए।
बीचतर्फ या गिर्दवाए, अब यो छैठौँ भूममा बीचको तर्फमा या बीचमा होस् चाहे वरिपरि होस्, चारैतर्फ महल नै महलभरि भराउ देखिन्छन्।
किन विध कहूँ मोहलन।
किन विध कहौँ मोहलन्न, कति प्रकारले त्यो शोभाले युक्त यी महलहरूको वर्णन कसरी गरौँ।
यह अर्श की रोशनी।
एह अर्श की रोशनी, सुन्दर साजी यो त साक्षात परमधामको दिव्य प्रकाश हो, चारैतर्फ उज्यालो प्रकाश तेज छरिएको छ।
क्यों कहे जुबाइन।
क्यों कहे जुबाइन, यो जिब्रोले कसरी त्यसको वर्णन गरौँ।
अनेक विध है अर्श में।
अनेक विध है अरसमे, अरसमा परमधामको बीचमा यस्ता प्रकारको शोभा अनेक स्थानमा पाइन्छ।
केति विध कहूँ जुबान।
केति विध कहौँ जुबान, यो जिब्रोले कति प्रकारले त्यसको वर्णन गरौँ।
कहा न जाए एक नकस।
कह्या न जाए एक नकस, एक नकस त्यो परमधामको एउटा सामान्य चित्रकारीको पनि शोभा कह्या न जाए, वर्णन गर्न सकिँदैन।
मुख कहा करे बयान।
मुख कहा करे बयान, मुखले एउटा सामान्य चित्रकारीको शोभा पनि बयान गर्न सक्दैन।
झरोखे इन भोमके, इन भोमके यो छैठौँ भोमका जुन झरोखाहरू लागेका छन् वरिपरि चारैतर्फ, त्यसको शोभा कसरी गरौँ?
बने बराबर हर हार।
बने बराबर हरहार, हर तरफ पंक्तिबद्ध भएर लाइनबद्ध भएर झरोखाहरू टक्क मिलेर बसेको देखिन्छ सबैतिर।
खूबी नूर रोशनी।
खुबी नूर रोशनी, त्यहाँको ती झरोखाहरूको शोभा, खुबी, नूर भनेको प्रकाश, तेज, रोशनी अझ बढीको प्रकाश जुन झललाकार छ झरोखामा देखिएको, त्यसको शोभाको वर्णन गर्न सकिँदैन।
क्यों कहूँ शोभा अपार।
क्यों कहूँ शोभा अपार, त्यसको शोभा अपार छ, असीमित छ, कसरी त्यसको शोभालाई शब्दमा ल्याउँ।
तेज तेज सो लड़त है।
तेज तेज सो लडत है। अब त्यहाँ कस्तो देखिन्छ भने एउटा स्थानको तेज ज्योति अर्को स्थानको तेज ज्योतिसँग लड्दछन् अथवा टक्राउँदछन्।
जहुर जहुर सो जंग।
जहुर जहुर सो जङ्ग, प्रकाश अर्को स्थानको प्रकाशसँग मानव युद्ध गरिरहेका जस्तो लाग्दछन्, टक्राउँदछन्।
केते कहूँ रंग रंग सो।
केते कहूँ रङ्ग रङ्ग सो, यहाँ रङमा रङ एकअर्कामा जुधिरहेको अर्थात् रङ रङको आभा पनि एकअर्कामा युद्ध गरिरहेको जस्तो लाग्दछ, टक्राइरहेको देखिन्छ।
तरंग संग तरंग।
तरङ्ग सँग तरङ्ग, प्रकाशको तरङ्गको साथमा एउटा प्रकाशको तरङ्ग अर्कोसँग युद्ध गरेर चारैतर्फ तेजै तेज प्रकाशै प्रकाशको तरङ्ग फैलिरहेको देखिन्छ। तरङ्ग सँग तरङ्ग तेज तेज सो लड्त है, जहुर जहुर सो जङ्ग, केते कहूँ रङ्ग रङ्ग सो तरङ्ग सँग तरङ्ग, तरङ्ग सँग तरङ्ग। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुन्दर साजी प्रणाम।